सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित आज नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक संगिता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। यसमा प्रतिवादीहरूलाई 33 करोड 48 लाख 17,430 रुपैयाँ 7 पैसा बिगो कायम गरिएको छ। त्यो मध्ये पनि कुल बिगो मध्ये खर्च भएको बिगो रु 9 करोड 88 लाख 41,956 रुपैयाँ 85 पैसा प्रतिवादीहरूबाट असुल गर्नुपर्ने माग दाबी रहेको देखिन्छ। यस आरोपपत्रमा नेपाल टेलिकमले नयाँ बिलिङ प्रणाली खरिदमा अनियमितता भएको आरोप छ।